साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीले Tribhuvan University Institute of Engineering IOE अन्तर्गतको आङ्गिक क्याम्पस पूर्वाञ्चल क्याम्पस ERC धरानको चाहिँ 2080 र 81 सालको कट अफ र्याङ्कको बारेमा जानकारी लिनेछौँ। यदि तपाईहरु चाहिँ IOE entrance exam दिएर बस्नुभएको छ भने तपाईको मनमा चाहिँ के जिज्ञासा हुन्छ भन्दाखेरि तपाईले मानौ तपाईको र्याङ्क चाहिँ 500, 1000 अथवा सर्टेन कति र्याङ्क आयो भने तपाईले आफूले इच्छा लागेको फ्याकल्टी चाहिँ आफूले रोजेको कलेजमा पाउँछु कि पाउँदिन अथवा कति र्याङ्ककोले चाहिँ कुन फ्याकल्टी पढ्न पाउँदो रहेछ भन्ने कुराको एकदमै जिज्ञासा हुने गर्दछ। त्यसै जिज्ञासालाई मेट्नको लागि चाहिँ हामीले पूर्वाञ्चल क्याम्पस धरानको लागि चाहिँ कुन कुन र्याङ्ककोले चाहिँ कुन कुन फ्याकल्टीहरू पढ्न पाएका थिए 80 र 81 सालमा भनेर त्यसको बारेमा हामीले डिटेल एनालाइसिस गर्दछौँ। साथीहरू, यदि तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई चाहिँ तपाईहरूको IOE entrance exam दिएर बस्नुभएका सम्पूर्ण साथीहरूलाई सेयर गरिदिनु होला। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, सुरुमा बुझौँ कट अफ र्याङ्क भनेको के रहेको छ। अब कट अफ र्याङ्क भनेको चाहिँ कुनै पनि स्पेसिफिक प्रोग्राम भनेको चाहिँ कुनै specific faculty, civil, computer, electrical, mechanical यस्ता फ्याकल्टीहरू चाहिँ कुनै पनि पार्टिकुलर IOE constitute क्याम्पसमा पढ्नको लागि चाहिँ मिनिमम र्याङ्क कति आवश्यक पर्छ त्यसलाई चाहिँ हामीले कट अफ र्याङ्क भनेर भन्दछौँ हैन। अब तपाईहरुलाई चाहिँ कसैलाई सिभिल पढ्न मन लाग्छ, कसैलाई मेकानिकल पढ्न मन लाग्छ, कसैलाई कम्प्युटर पढ्न मन लाग्छ हैन, र कसैलाई पुल्चोक पढ्न मन लाग्छ, कसैलाई थापाथली पढ्न मन लाग्छ, कसैलाई WRC पढ्न मन लाग्छ। यसरी त्यो चाहिँ तपाईले कुनै पनि स्पेसिफिक प्रोग्राम कुनै पनि पार्टिकुलर आङ्गिक क्याम्पसमा चाहिँ पढ्नको लागि तपाईलाई कति मिनिमम र्याङ्क चाहिँ चाहिन्छ भनेर चाहिँ हामीले कट अफ र्याङ्कको बारेमा चर्चा गर्छौँ। कट अफ र्याङ्कले चाहिँ कुनै पनि स्टुडेन्टको चाहिँ एडमिसनको लागि चाहिँ इलिजिबिलिटी के कस्तो रहेको छ भनेर चाहिँ उसको IOE इन्ट्रान्सको चाहिँ इक्जाम स्कोरको आधारमा चाहिँ डिटरमाइन गर्ने गर्दछ। अब कट अफ र्याङ्कको लागि चाहिँ के के फ्याक्टरहरू छन् भन्दाखेरि क्याम्पस रहेको छ, प्रोग्राम, इयर, एडमिसन लिस्ट। अब यसमा क्याम्पस भनेको चाहिँ तपाईहरुको आफ्नो इन्ट्रेस्ट हुन्छ। अब पाँचवटा क्याम्पस रहेको छ आङ्गिक क्याम्पसहरू, पुल्चोक, थापाथली, WRC, ERC र चितवन इन्जिनियरिङ क्याम्पस रहेको छ। त्यो क्याम्पसमा डिपेन्ड गर्छ। र प्रोग्राम भनेको चाहिँ अब विद्यार्थीहरूको आफ्नो इन्ट्रेस्ट हुन्छ, कसैलाई सिभिल पढ्न मन लाग्छ, कसैलाई मेकानिकल, कसैलाई कम्प्युटर, कसैलाई इलेक्ट्रोनिक्स हैन। त्यो अनुसार पनि विद्यार्थीहरूको चाहिँ एडमिसन एप्लिकेसन कति आउँछ फ्याकल्टीमा त्यो अनुसार पनि डिपेन्ड गर्ने गर्दछ। त्यस्तै गरी इयर भनेको चाहिँ त्यो इयरमा चाहिँ धेरै विद्यार्थीहरूले चाहिँ सिभिल पढ्न खोजे भने सिभिल पढ्नको लागि चाहिँ अगाडि र्याङ्क आउनुपर्छ, अथवा त्यो इयरमा चाहिँ विद्यार्थीहरूको इन्ट्रेस्ट इलेक्ट्रोनिक्समा भयो भने इलेक्ट्रोनिक्स पढ्नको लागि चाहिँ तपाईँको अगाडि नै र्याङ्क आउनुपर्ने हुन्छ। त्यसै गरी एडमिसन लिस्ट भनेको चाहिँ कुनै पनि कलेजले चाहिँ आफ्नो सिट क्षमता अनुसार सिट फुलफिल गर्नको लागि चाहिँ विभिन्न एडमिसन लिस्टहरू निकाल्ने गर्दछ। First list, second list, third list. त्यसै गरी यस्तै तरिकाबाट चाहिँ कलेजहरूको 8औं 9औं लिस्टसम्म पनि जान सक्छ जबसम्म आफ्नो सिट चाहिँ फुलफिल हुँदैन। यसरी कलेजहरूले चाहिँ आफ्नो सिट फुलफिल गर्नको लागि चाहिँ विभिन्न एडमिसन लिस्टहरू निकाल्ने गर्दछ। साथीहरू, आउनु सुरु गरौँ पूर्वाञ्चल क्याम्पस धरानको चाहिँ 2080 सालको कट अफ र्याङ्क चाहिँ के कस्तो रहेको छ। यदि तपाईँहरू चाहिँ डाइरेक्ट 81 सालको कट अफ र्याङ्क हेर्न चाहनुहुन्छ भने भिडियोलाई अलिकति स्किप गरेर फास्ट गरेर हेर्नुहोला। हामीले चाहिँ सुरुमा 80 सालको चाहिँ हामीले एनालाइसिस गर्छौँ र त्यसपछि चाहिँ 2081 सालको कट अफ र्याङ्कलाई चाहिँ डिटेलमा एनालाइसिस गर्छौँ। सुरुमा 2080 सालको कट अफ र्याङ्क हेरौँ। सिभिलको रेगुलरतर्फ चाहिँ हेर्नु पर्दाखेरि फर्स्ट लिस्टमा चाहिँ 828 र्याङ्ककोले चाहिँ रेगुलरमा एडमिसन पाएको रहेछ। त्यसै गरी फिमेलतर्फ चाहिँ 986 र्याङ्कको फिमेलले चाहिँ सिभिलको रेगुलरमा पाउनु भएको रहेछ हैन। त्यसै गरी सेकेन्ड लिस्टको कुरा गर्दाखेरि चाहिँ 969 र्याङ्ककोले चाहिँ सिभिलको रेगुलरमा एडमिसन पाएको छ हैन। त्यसै गरी फिमेलको कुरा गर्दाखेरि चाहिँ 1278 र्याङ्कको फिमेलले चाहिँ सेकेन्ड लिस्टमा सिभिल रेगुलरमा एडमिसन पाएको छ। त्यसै गरी थर्ड लिस्टमा चाहिँ 1055 र्याङ्ककोले चाहिँ एडमिसन पाएको छ सिभिल रेगुलरमा। त्यसै गरी फिमेलतर्फ चाहिँ 1327 र्याङ्ककोले पनि सिभिल रेगुलरमा एडमिसन पाएको छ। त्यसै गरी यहाँ हेरौँ सिभिलको फुल फीतर्फ चाहिँ 2052 र्याङ्ककोले चाहिँ फर्स्ट लिस्टमा, 2703 र्याङ्ककोले सेकेन्ड लिस्टमा, 3432 र्याङ्कसम्मकोले चाहिँ थर्ड लिस्टमा चाहिँ एडमिसन पाएको छ। यसरी साथीहरू तपाईहरू चाहिँ यदि 2700 2500 देखि 3000 को रेन्जमा तपाईको र्याङ्क छ भने पनि तपाईहरूले चाहिँ पूर्वाञ्चल क्याम्पस धरानमा चाहिँ सिभिल फ्याकल्टी पढ्न पाउने चान्स रहेको छ। अब यसबाट चाहिँ तपाईले के एनालाइसिस गर्न सक्नुहुन्छ भने यदि तपाईलाई चाहिँ सिभिल फ्याकल्टी नै पढ्न इन्ट्रेस्टेड हुनुहुन्छ तपाई हैन, र यदि तपाईको र्याङ्क चाहिँ 2000-2500 को लाइनमा आयो र तपाईले चाहिँ पुलचोक थापाथली पाउनु भएन भने तपाईले पुलचोक थापाथलीमा चाहिँ अन्य फ्याकल्टीहरू पढ्नुभन्दा तपाईले आफूले इन्ट्रेस्ट भएको विषय सिभिल फ्याकल्टी चाहिँ तपाईले धरानमा पढ्नुभयो भने यो अप्सन चाहिँ तपाईहरूको लागि बेटर हुन्छ। त्यसै गरी हेरौँ इलेक्ट्रिकलको रेगुलरतर्फ चाहिँ फर्स्ट लिस्टमा 1196 र्याङ्कले पाएको छ, सेकेन्ड लिस्टमा 1345 र्याङ्कले पाएको छ र थर्ड लिस्टमा चाहिँ 1432 र्याङ्कले एडमिसन पाएको छ इलेक्ट्रिकलको रेगुलरतर्फ। त्यसै गरी इलेक्ट्रिकलको फुल फीतर्फ चाहिँ फर्स्ट लिस्टमा 3449 र्याङ्कले पाएको छ, सेकेन्ड लिस्टमा 4024 र्याङ्कले पाएको छ र थर्ड लिस्टमा चाहिँ 4495 र्याङ्कले पाएको छ। यसबाट तपाईहरुले के बुझ्न सक्नुहुन्छ भन्दा यदि तपाईहरुलाई चाहिँ इलेक्ट्रिकल फ्याकल्टी चाहिँ पढ्न मन छ र तपाईको र्याङ्क चाहिँ 3500 4000 को लाइनमा आयो भने पनि तपाईले ERC धरानमा गएर चाहिँ तपाईले सजिलैसँग आङ्गिक क्याम्पसमा नै आफूलाई इन्ट्रेस्ट लागेको विषय चाहिँ पढ्न पाउनुहुने रहेछ। यसबाट तपाईहरुलाई चाहिँ के हुन्छ, प्लस पोइन्ट हुने गर्दछ। अब हेरौँ इलेक्ट्रोनिक्स कम्युनिकेसन एन्ड इन्फर्मेसनको रेगुलरतर्फ चाहिँ फर्स्ट लिस्टमा 1085 सम्मकोले पाएको छ, सेकेन्ड लिस्टमा 1174 सम्मकोले पाएको छ र थर्ड लिस्टमा चाहिँ 1188 र्याङ्कसम्मकोले रेगुलरमा पढ्न पाएको छ हैन। त्यसै गरी इलेक्ट्रोनिक्स कम्युनिकेसन एन्ड इन्फर्मेसनको चाहिँ फुल फीतर्फ चाहिँ फर्स्ट लिस्टमा 3125 कोले पाएको छ, सेकेन्ड लिस्टमा 3743 सम्मकोले पाएको छ र थर्ड लिस्टमा चाहिँ 4777 र्याङ्कसम्मकोले फुल फीमा चाहिँ एडमिसन पाएको छ। यस्तो पछाडि र्याङ्क आएकोले पनि इलेक्ट्रोनिक्स चाहिँ पढ्न पाएको छ ERC धरानमा हैन। अब यस्तै गरी हेर्न सक्नुहुन्छ मेकानिकलको रेगुलरतर्फ चाहिँ थर्ड लिस्टमा आइपुग्दाखेरि चाहिँ 2108 र्याङ्ककोले मेकानिकलको रेगुलरमै पाएको छ। त्यसै गरी फिमेलतर्फ चाहिँ 3185 र्याङ्कको फिमेलले चाहिँ थर्ड लिस्टमा मेकानिकल रेगुलर पाएको छ हैन। त्यसै गरी मेकानिकलको फुल फीतर्फ चाहिँ थर्ड लिस्टमा 6707 र्याङ्ककोले पनि मेकानिकलको फुल फीमा एडमिसन पाएको छ। त्यसै गरी हेरौँ कम्प्युटर इन्जिनियरिङको, कम्प्युटरको रेगुलरतर्फ चाहिँ फर्स्ट लिस्टमा 456 र्याङ्ककोले पाएको छ, सेकेन्ड लिस्टमा 560 र्याङ्ककोले पाएको छ, त्यसै गरी थर्ड लिस्टमा चाहिँ 578 र्याङ्ककोले पाएको छ। यसरी ERC धरानमा चाहिँ अन्य फ्याकल्टीहरूमा भन्दा चाहिँ कम्प्युटरमा अलिकति कम्पिटिसन रहेको छ। त्यसै गरी कम्प्युटरको फुल फीतर्फको हेर्नु पर्दाखेरि चाहिँ 1477 र्याङ्ककोले फर्स्ट लिस्टमा एडमिसन पाएको छ, 1810 र्याङ्ककोले चाहिँ सेकेन्ड लिस्टमा एडमिसन पाएको छ, 2042 र्याङ्ककोले चाहिँ थर्ड एडमिसन लिस्टमा चाहिँ एडमिसन पाएको छ। त्यसै गरी फिमेलको हेर्नु पर्दाखेरि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ 1866 र्याङ्ककोले पाएको छ, 2313 र्याङ्ककोले पाएको छ र 2322 र्याङ्ककोले पाएको छ। तपाईँहरूले यो कुन कुन एडमिसन लिस्टमा पाएको छ यो टेबलबाट हेर्न सक्नुहुन्छ। अब हेर्न सक्नुहुन्छ आर्किटेक्चरको रेगुलरतर्फ चाहिँ 1998 र्याङ्ककोले फर्स्ट लिस्टमै पाएको छ, 2269 र्याङ्ककोले सेकेन्ड लिस्टमै पाएको छ र 2385 र्याङ्ककोले चाहिँ थर्ड एडमिसन लिस्टमा एडमिसन पाएको छ। त्यसै गरी आर्किटेक्चरको फुल फीतर्फ चाहिँ 5404 र्याङ्ककोले पनि थर्ड एडमिसन लिस्टमा चाहिँ एडमिसन पाएको रहेछ हैन। यसरी तपाईहरुको र्याङ्क पछाडि छ भने पनि तपाईहरुले चाहिँ आङ्गिक क्याम्पसमा नै पढ्न पाउनुहुन्छ। अब एग्रिकल्चरको रेगुलरतर्फ रहेको छ 4956 र्याङ्ककोले चाहिँ थर्ड एडमिसन लिस्टमा चाहिँ एडमिसन पाउनु भएको रहेछ। त्यसै गरी एग्रिकल्चर इन्जिनियरिङको चाहिँ फुल फीतर्फ 6700 र्याङ्ककोले पनि फर्स्ट लिस्टमा एडमिसन पाउनु भएको रहेछ र सेकेन्ड लिस्टमा चाहिँ भ्याकेन्ट भनेर देखाएको छ र थर्ड लिस्टमा पनि भ्याकेन्ट नै रहेको छ। यसरी चाहिँ तपाईहरुले चाहिँ आफ्नो कति र्याङ्ककोले चाहिँ कुन कुन फ्याकल्टीहरू चाहिँ पास्ट इयरमा चाहिँ पढ्न पाएको रहेछ भनेर यसबाट अहिलेको लागि पनि तपाईहरुले यस्तै तरिकाबाट चाहिँ एनालाइसिस गर्न सक्नुहुन्छ। अहिलेको लागि पनि ट्रेन्ड चाहिँ यस्तै नै हुन्छ, तर तपाईहरुको स्टुडेन्टहरुको एप्लिकेसन इन्ट्रेस्ट अनुसार चाहिँ 50-100 र्याङ्क, 150 र्याङ्क चाहिँ तलमाथि पर्न सक्छ। अब त्यसैगरी यहाँ हेर्न सक्नुहुन्छ पूर्वाञ्चल क्याम्पस एआरसी धरानको चाहिँ 2081 सालको कट अफ र्याङ्क के कस्तो रहेको छ। अब यहाँ हेर्न सक्नुहुन्छ सिभिल रेगुलरतर्फ चाहिँ थर्ड एडमिसन लिस्टमा चाहिँ 1008 र्याङ्ककोले एडमिसन पाएको छ। त्यसैगरी सिभिलको फुल फीमा चाहिँ 4006 र्याङ्ककोले पनि थर्ड एडमिसन लिस्टमा एडमिसन पाएको छ। त्यसैगरी इलेक्ट्रिकलको रेगुलरतर्फ 1890 र्याङ्ककोले पाएको छ हैन। त्यसैगरी इलेक्ट्रिकलको फुल फीतर्फ चाहिँ 6404 र्याङ्ककोले पनि एडमिसन पाएको छ। इलेक्ट्रोनिक्स कम्युनिकेसन एन्ड इन्फर्मेसनको रेगुलरतर्फ 1388 र्याङ्कसम्मकोले चाहिँ थर्ड एडमिसन लिस्टमा एडमिसन पाएको छ। त्यसैगरी फुल फीतर्फ चाहिँ 6311 र्याङ्ककोले पनि इलेक्ट्रोनिक्सको फुल फीमा एडमिसन पाएको छ। त्यसैगरी मेकानिकलको रेगुलरतर्फ चाहिँ 2481 र्याङ्कसम्मकोले थर्ड एडमिसन लिस्टमा चाहिँ रेगुलरमै पाएको छ। त्यसैगरी मेकानिकल फुल फीको कुरा गर्दाखेरि चाहिँ 6490 सम्मकोले चाहिँ सेकेन्ड लिस्टमा एडमिसन पाएको छ। त्यसैगरी सबैभन्दा धेरै कम्पिटिसन हुने फ्याकल्टी रहेको छ कम्प्युटर इन्जिनियरिङ। कम्प्युटर इन्जिनियरिङको रेगुलरतर्फ चाहिँ 375 र्याङ्ककोले चाहिँ फर्स्ट लिस्टमा पाउनु भएको रहेछ, 437 र्याङ्ककोले चाहिँ सेकेन्ड लिस्टमा पाउनु भएको रहेछ र 504 र्याङ्कसम्मकोले चाहिँ थर्ड एडमिसन लिस्टमा चाहिँ रेगुलरमा एडमिसन पाउनु भएको रहेछ। त्यसैगरी कम्प्युटरको फुल फीतर्फ चाहिँ फर्स्ट लिस्टमा 1664 र्याङ्ककोले पाएको छ, 2103 र्याङ्ककोले चाहिँ सेकेन्ड लिस्टमा पाएको छ। त्यसैगरी 2367 र्याङ्ककोले चाहिँ थर्ड एडमिसन लिस्टमा चाहिँ एडमिसन पाएको छ। यसरी कम्प्युटर इन्जिनियरिङमा चाहिँ अलिकति हाई कम्पिटिसन रहेको छ। त्यसैगरी आर्किटेक्चरको रेगुलरतर्फ चाहिँ 2771 र्याङ्ककोले चाहिँ थर्ड एडमिसन लिस्टमा एडमिसन पाएको छ। त्यसैगरी आर्किटेक्चरको फुल फीतर्फ चाहिँ 4779ले पाएको छ, 6473 र्याङ्ककोले पनि पाएको छ फर्स्ट लिस्ट र सेकेन्ड लिस्टमा हैन। यो पछाडि र्याङ्क आयो भने पनि तपाईले आर्किटेक्चर चाहिँ पढ्न पाउनुहुन्छ। त्यसरी एग्रिकल्चर इन्जिनियरिङको पनि रेगुलरतर्फ चाहिँ 3532 र्याङ्ककोले फर्स्ट लिस्टमा पाएको छ, 3853 र्याङ्ककोले सेकेन्ड लिस्टमा पाएको छ हैन। त्यसैगरी एग्रिकल्चरको फुल फीतर्फ चाहिँ 6245 र्याङ्कसम्मकोले चाहिँ फुल फीमा पढ्न पाउनु भएको छ। भनेपछि यो टेबलको एनालाइसिसहरूबाट चाहिँ तपाईले के बुझ्न सक्नुहुन्छ भन्दा यदि तपाईहरूलाई चाहिँ कम्प्युटर इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ पढ्न मन छ भने चाहिँ तपाईले र्याङ्क चाहिँ अलिकति अगाडि नै ल्याउनु पर्ने हुन्छ। तर तपाईहरूले यदि आर्किटेक्चर इन्जिनियरिङ पढ्ने हो, एग्रिकल्चर इन्जिनियरिङ पढ्ने हो अथवा मेकानिकल इन्जिनियरिङ पढ्ने हो, इलेक्ट्रिकल इन्जिनियरिङ पढ्ने हो भने यी फ्याकल्टीहरूको लागि चाहिँ तपाईको र्याङ्क चाहिँ कम्पेरिटिभली अलिकति पछाडि आयो भने पनि तपाईले पूर्वाञ्चल क्याम्पस धरानमा चाहिँ एडमिसन पाउन सक्नुहुन्छ। त्यसैले साथीहरू, यदि तपाईहरूको र्याङ्क चाहिँ अगाडि नै आयो र आफूले रोजेको फ्याकल्टी रोजेको कलेजमा पाउनुभयो भने चाहिँ एकदमै बेस्ट भयो। होइन तपाईको र्याङ्क चाहिँ अलिकति पछाडि आयो र तपाईले आफूले रोजेको फ्याकल्टी चाहिँ पुल्चोक थापाथली क्याम्पसमा नपाइकन चाहिँ यता डब्लुआरसी अथवा एआरसीमा पाउनुहुन्छ भने त्यताको कलेजमा गएर पढ्दा पनि तपाईहरूलाई बेस्ट नै हुन्छ। तपाईहरूलाई चाहिँ आफ्नो कुन फ्याकल्टीमा चाहिँ तपाईको आफ्नो इन्ट्रेस्ट रहेको छ, कुन फ्याकल्टीमा चाहिँ तपाई अगाडि बढ्न सक्छु जस्तो लाग्छ, त्यही फ्याकल्टीलाई चाहिँ चुज गर्नुहोला। र यो आङ्गिक क्याम्पसहरू चाहिँ जुन कलेजमा पढे पनि खासै त्यस्तो धेरै फरक पर्दैन। हवस् त साथीहरू, आजको भिडियो यति नै रहेको छ। भिडियो तपाईलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई चाहिँ तपाईको आइओई इन्ट्रान्स दिएर बस्नुभएका सम्पूर्ण साथीहरूलाई सेयर गरिदिनु होला। आशा गर्दछु तपाईहरूले आफूले रोजेको फ्याकल्टी, रोजेको कलेजमा चाहिँ एडमिसन पाउनुहुनेछ। तपाईहरू सम्पूर्णलाई चाहिँ अल the best भन्न चाहन्छु। भिडियो सम्बन्धी केही जिज्ञासा भए कमेन्ट सेक्सनमा लेख्नुहोला, मैले चाहिँ तपाईहरूलाई रिप्लाई गर्ने प्रयास गर्नेछु। आजको भिडियो यति नै रहेको छ। धन्यवाद।